नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। यतिखेर हामीलाई जनता टेलिभिजनबाट मात्रै होइन, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। आज असार 15, आज धेरैजनाको जन्मदिन पनि परेको छ। असार 15 सँगै दैचुरा खाँदै मानो रोपेर मुरी फलाउने दिन स्वरूप हामी मनाइरहेका हुन्छौँ। आज धान दिवस पनि परेको छ। सबैजनालाई देश विदेशमा रहेर यतिखेर कार्यक्रम लोकमाला हेरेर सुनेर बसिराख्नुभएका दर्शक श्रोतालाई धान दिवसको उपलक्ष्यमा, असार 15 को उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ जनता टेलिभिजन परिवार। आज भने हामीले अतिथि लिएर आएका छौँ। आज जसलाई लिएर आएका छौँ उहाँको नाम तपाईँको लागि नयाँ र नौलो रहने छैन, किनभने उहाँले तपाईँको लागि विशुद्ध गीतहरू गाउँदै आइरहनु भएको छ, किसानीहरूको लागि गीत गाउँदै आइरहनु भएको छ। कृषि प्रधान हाम्रो देश, कृषिको लागि, किसानको लागि उहाँले धेरै गीतहरू गाउनुभएको छ र अहिले पछिल्लो समयमा पनि जब बर्खा सुरु भयो, अब बर्खा सुरु भइसकेको छ, बर्खा गीत लिएर आउनुभएको छ। उनै वरिष्ठ लोक तथा दोहोरी गायक, उनै वरिष्ठ सर्जक, आवाजका धनी, सबैका प्रिय लोक तथा दोहोरी गायक विष्णु खत्री आउनुभएको छ। यतिखेर कार्यक्रम लोकमालामा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते अनि धन्यवाद। सर्वप्रथम त यो जनता टेलिभिजन मार्फत लोकप्रिय कार्यक्रम लोकमाला हेरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक हार्दिक नमस्कार एवं साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र आज धान दिवस, यस अवसरमा मेरा सम्पूर्ण शुभचिन्तक, इष्टमित्र, आफन्तजन र यो लोकमाला हेरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा यो धान दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँले किसानीहरूको लागि गीत गाउँदै आइरहनु भएको थियो। विशेषतः यहाँको सालैजो गीत यहाँले धेरै गाउनु भए पनि, अन्य गीतहरू धेरै गाउनु भए पनि, दोहोरी गीतहरू धेरै गाउनु भए पनि यहाँलाई चाहिँ कृषकहरूको, किसानीहरूको गीत गाउने गायक भनेर चिन्नुहुन्छ, भरियाहरूको गायक भनेर पनि चिन्नुहुन्छ, किनभने ती गीतहरू निकै नै हिट भए। र अहिले निरन्तरता दिने क्रममा यहाँले बर्खा सुरु भए लगतै बर्खा गीत लिएर आउनु भएको छ। फेरि निरन्तरता दिनको लागि हो कि होइन?
हजुर, मैले जहिले पनि मेरा जति पनि सिर्जनाहरू छन्, गीतहरू छन्, अलिकति फरक धारका छन्। कोही समाजका यथार्थ घटनामा आधारित छन्, कोही समाजका विकृति विसङ्गति विरुद्धका छन्, कोही अनुसन्धानमूलक गीतहरू छन्, कोही समाजमा दबिएका, हेपिएका, पिल्सिएका आम नागरिक ती दुखी जनताका गीतहरू धेरै छन् मेरा। र यो बर्खा गीत पनि हुन त मैले बर्खामा नेपाली कृषकहरूको यथार्थपन झल्काउन खोजेको हो। आजभन्दा करिब धेरै वर्ष अगाडि, एक दशक अगाडि नै हो, मैले किसानी दाईको हलो र जुवा वन र पाखा पलाउँदा पलुवा, त्यसै गरेर कहिले होला भेट उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत भन्ने बोलको गीत धेरै पहिला ल्याएको थिएँ। बिचमा अब यो बर्खा सम्बन्धी गीत खासै निकाल्न पाइएको थिएन। विशेष गरेर यो तिज नआउँदै तपाईँको यो असार महिनामा जुन कृषकहरूको एउटा पर्व पनि हो, यो सबैजना काममा तल्लीन हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यस्तो बेलामा तिजका भड्काउला गीतहरू पनि आए। मलाई कता कता अलिकति चित्त पनि दुख्यो। अब मैले यसपालि चाहिँ कृषकहरूको अथवा आम नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूको एउटा कथा व्यथालाई ल्याएर एउटा प्राकृतिक पहिचानसहित गीत निकाल्नुपर्छ भन्ने सोच बनाएँ। त्यही अनुसार मैले गीत सिर्जना गरेँ, शब्द लेखेँ अनि मैले आफ्नो जन्म ठाउँ मेरो बागलुङ जिल्ला गलकोटमै गएर सुटिङ युनिटै लगेर मैले 2 दिन लगाएर लगातार खेतमा त्यहाँको वस्तुस्थिति, किसानहरूको यथार्थ परक जुन जीवनी, रस्ती बस्तीमा जीवन जनजीवनसँग आधारित उनीहरूले गरेका क्रियाकलापहरू खिचेर वास्तवमा बर्खा देखाउनको लागि मात्र होइन, बर्खा महसुस गराउनको लागि पनि मैले यो गीत तयार पारेको हुँ। आम धेरै नेपालीहरू जो आफ्नो कृषि पेसामा आबद्ध हुनुहुन्छ, त्यति मात्र नभएर कृषि पेसामा आबद्ध भइसकेपछि कैयौँ नेपालीहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई एउटा बर्खा फिल गराउँ भन्ने अभिप्रायले त्यो हेतुले मैले अहिलेको गीत बजारमा ल्याएको हुँ।
जसरी भरिया दाइले बिसाउने भारी यहाँले लिएर आउनुभयो, विष्णु खत्री भन्ने बित्तिकै भरिया दाइले बिसाउने भारी भनेर सबैजनाले चिन्नुहुन्छ।
होइन? तर अरू पनि धेरै गीतहरू यहाँका आए, यहाँले आफ्नो लागि मात्रै होइन अरूको लागि पनि गीतहरू सृजना गर्नुभयो।
हजुर,
पछिल्लो समयमा यहाँले भन्नुभयो भड्किला गीतहरू तिजलाई मात्रै लक्षित गर्नुभयो, अरू गीतलाई यहाँले भन्नु भएन।
होइन, यो बेलामा तिज निकाल्ने पनि होइन, आएका छन् होइन, तर मैले तिजमा धेरै राम्रो प्रतिभाहरू आउनुहुन्छ, राम्रो चलेका कलाकार आउनुहुन्छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि राम्रो गीतहरू बजारमा ल्याउनुहुन्छ।
धन्यवाद।
तर मैले भन्न खोजेको कुरा के हो भने पोतीको काम लगानमै उपयुक्त हुन्छ है। यति बेला आम कृषकहरू खेतीपातीमा व्यस्त हुनुहुन्छ, यति बेला तिजको गीतको त्यति महत्त्व रहँदैन जस्तो लाग्छ मलाई। र म आफूमा पनि एउटा आफ्नो सिद्धान्त बोकेको मान्छे, मेरो आफ्नो सिद्धान्त के हो भने लाग्छ मलाई त अझ तिज गीतहरू आफ्ना महिलाले जीवनमा भोगेका दुःख सुख आँसु खुसी आफ्ना उतार चढावहरू गीत मार्फत अभिव्यक्त गर्ने हो। किनभने लोकगीत भनेको नै मानवको अन्तस्करणबाट प्रस्फुटित हुने निश्चल स्वच्छ भावनाहरू हुन् जो लयात्मक ढङ्गबाट अभिव्यक्त भएका हुन्छन्। त्यसमा हरेक चिज मिसिएको हुन्छ, नेपाली माटो, नेपाली संस्कृति, नेपाली पहिचान सबै मिसिएको हुन्छ। त्यसैले तिज गीत त महिलाले मात्रै गाउनुपर्छ भन्ने मेरो आफ्नो सोचाइ पनि हो। र म त्यसैले पनि मैले तिज गीत पहिलादेखि अहिलेसम्म त्यस्तो तिज गीतप्रति त्यति मेरो मोह छैन। तर विडम्बनाको कुरो के छ भने जब तिज आउँछ म तिजमा कहिले पनि खाली हुँदैन र कहिलेकाहीँ अरूको गीतमा पनि मैले गाएको छु। मन
तिजको समयमा नै कार्यक्रममा चाहिँ हिँड्ने गर्नुहुन्छ।
नलाई नलाई, किनभने बाध्यता त चाहिँ हो। अब त्यस्तो परिस्थिति पनि आयो, अब तिज गीतमा गयो, अब तिजकै गीत नगाउने भने त कस्तो खल्लो हुँदो रहेछ कि तरकारीमा नुन नहाले जस्तो है।
हजुर, त्यहाँ गएर फेरि भरिया दाइले बिसाउने भारी गाइदियो भने त।
त्यो पनि गाइन्छ, तर मजाले इन्जोय लिनुहुन्छ, त्यो कुरामा दुई मत छैन। तर ती समयमा उपयुक्त हो। तर मेरो मनसाय चाहिँ तिज गीतको पनि अब समय आउँछ भन्ने कुरा हो।
जब तपाईँका गीतहरू आइरहेका थिए, तपाईँको समय यस्तो थियो कि जब तपाईँका गीतहरू आउने समय यस्तो थियो कि जति गीत आए पनि दर्शक श्रोताको मन कहिले पनि नभरिने, ती गीतहरू सुनिराख्नुहुन्थ्यो, ती गीतहरूलाई सधैँभरि सम्मान गरिराख्नुहुन्थ्यो। अब यतिखेरका दर्शकहरू यहाँहरूले निकाल्नुभएका गीतहरू त्यति बेलाको जस्तो सुन्न त्यति इच्छुक हुनुहुन्न जस्तो लाग्छ।
यस्तो हो। यो कस्तो कुरा हो भने पहिलेको र अहिलेको तुलनामा आम श्रोताहरू अब भनौँ न, अब कार्यक्रम हेर्ने दर्शकहरू पनि धेरै बढ्नु भएको छ। किनभने पहिला पहिला एउटा अडियो चक्का क्यासेट प्लेयरमा बजाइन्थ्यो, त्यही पनि एउटा गाउँमा कसैले लगेपछि गाउँ नै बसेर त्यो गीत सुन्ने चलन थियो। तर अहिले अब प्रविधिको विकासले हो, अब अहिले सबैको मोबाइलमा हात हातमा मोबाइल छ र युट्युब पनि अब दूरसञ्चारले धेरै ठाउँमा सञ्चारको सेवा पुऱ्याएको छ र केही ठाउँमा त अब पुग्न बाँकी छ, धेरै ठाउँमा अहिले वाइफाई पनि चलिरहेको छ। अब त्यहाँबाट एकै घरमा 7-8 जनाले एकैचोटि मोबाइल हेर्न सक्नुहुन्छ युट्युबमा। र कुरा के रह्यो भने पहिलाको र अहिलेकोमा दर्शक त बढ्नु भएको छ, श्रोताहरू बढ्नु भएको छ। र मेरो कुरा गर्नुपर्दा म पनि यो क्षेत्रमा निरन्तरतै छु। दर्शकहरूको माया मैले केही समय अगाडि एउटा जाउँला धोरापाटन पञ्चे बाजा, एउटा बाजा नेपाली मौलिक बाजा नौमती बाजा, त्यसलाई संरक्षण गर्नको लागि धेरै पहिलादेखि मैले गीतहरू गाउँदै आएको छु। अत्याधिक रुचाइदिनु भएको छ। र जाउँला धोरापाटन, त्यसै गरेर एउटा मौलिक गीत डाँडा काँडाको, त्यसै गरेर एक महिना अगाडि निकालेको बिचल्ली जुन समसामयिक विषयवस्तुलाई समेटेर नेपालमा भइरहेको समसामयिक एउटा मान्छेको साइकोलोजिकल कुराहरू बुझेर मैले एउटा चेतना दिने खालको गीत बिचल्ली, अब त्यो पनि आज करिब दसौँ लाखभन्दा बढीले हेरिसक्नु भएको छ। आज बर्खा गीत निकालेको 3 दिन भएको छैन, अब 2 लाखभन्दा बढीले हेरिरहनु भएको छ। मेरो आफ्नो नयाँ युट्युब च्यानल हो। त्यसैले माया पाइरहेको छु, पहिला जस्तै छ माया। मैले किनभने मेरो युट्युब च्यानलमा हेर्दा कमेन्टहरू पढ्छु होइन, मलाई प्रतिक्रिया आउँछन्।
तर हजुर होइन, यहाँ सर्जक हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, यहाँलाई धेरैजनाले चिन्नुहुन्छ। जब गीत सङ्गीतहरू आइरहेका थिए त्यतिखेरको धरोहर, त्यतिखेरको समयलाई, त्यतिखेरको गीत सङ्गीतलाई धानिरहने व्यक्तित्वहरू यहाँहरू नै हुनुहुन्थ्यो।
अर्को कुरा फेरि के पनि हो भने म यति बेला मेरो आफ्नो अर्थमा भन्ने हो भने म पहिलेदेखि अहिलेसम्म निरन्तरमा आफ्नै किसिमले लागिरहेको छु। किनकि मैले आफै लय सिर्जना गर्छु, आफ्नै लय बनाउँछु, आफै शब्द लेख्छु, आफै गाउँछु। त्यसले पनि म एक्लै आफ्नो तर्फबाट आफ्नै पन तरिकाले लागिरहेको छु।
र अलिकति यहाँले गीत सङ्गीतमा अगाडि बढिराख्नु हुँदाखेरि आफ्नै शब्द सृजना सबै आफै गर्नुहुन्छ, तपाईँको आफ्नै कर्म छ गीत सङ्गीतमा, र तपाईँ निकै नै अगाडि पनि हुनुहुन्छ। तपाईँको नामलाई हामी गर्वको रूपमा लिन्छौँ, हामी पहिचान्छौँ।
तर बीचमा चाहिँ राजनीतितिर लाग्नुभयो, यहाँ पनि गीत सङ्गीत सँगसँगै कलाकारहरू राजनीतिमा लाग्दाखेरि अलिकति दर्शकहरूले हेर्ने दृष्टिकोणमा फरक आउँदो रहेछ जस्तो लाग्यो।
तपाईँलाई मैले एउटा होइन, त्यो एउटा कुरा कस्तो छ भने अलिकति जानेको बुझेको दर्शकले कहिले पनि त्यस्तो नराम्रो कुरा गर्दैन है। मैले त के भन्छु भने मान्छेको दिमागमा जति कुराहरू छन्, उसको एबिलिटी जति हो त्यति बोल्ने हो होइन। आफ्नो दिमागमै नभएको कुरा त्यसमा भास्ट कल्पना गरेर मान्छेहरू त्यसरी बोल्न पनि सक्दैन होइन। राजनीति भनेको कुरा त यस्तो चिज हो, हेर्नुहोस् है, जब जब अन्याय हुन्छ, अत्याचार हुन्छ, देशमा भ्रष्टाचारले सीमा नाग्छ, जब शोषित पीडित जनताहरू अझै शोषित पीडित भइरहेछन्, त्यो म एउटा नेपालको नागरिक भएको हिसाबले म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ। किनकि ती कथा व्यथाहरू मैले गीत सङ्गीत मार्फत एउटा बाहिर प्रस्फुटित गर्ने गर्छु। राजनीति भन्ने कुरा मानव जीवनमा कोही पनि अछुतो हुन सक्दैन। तपाईँले हेर्नुहोस्, जतिसुकै कलाकार, जतिसुकै पत्रकार, म विश्व साहित्यमा पनि बढी चासो राख्छु। हाम्रै छिमेकी मुलुकमा हेर्नुहोस्, कस्ता कस्ता सुपरस्टार कलाकारहरू राजनीतिमा छिर्नु भएको छ। एउटा कुरा सुन्नुहोस् है, मैले आफ्नो तर्फबाट गर्ने गीत सङ्गीतबाट चेतना जगाउने, सचेतना जगाउने, आम नागरिकलाई समाज रूपान्तरणको लागि केही गीत सङ्गीत मार्फत शिक्षा दिने अलग पाटो हो।
छिर्नु भएको छ।
तर यसले मात्रै पनि केही कुराहरू पुग्दैन। किनभने म मेरो फिल्डमा जति विज्ञ छु नि, म यो समयमा जति लगानी लगाएको छु नि, जति यो क्षेत्रमा मैले अनुसन्धान गर्दै आएको छु नि, ती कुराहरू मैले कुनै ठाउँमा पुगेपछि सम्पूर्ण जुन हाम्रो क्षेत्रमा पनि जुन अस्तव्यस्त भएको छ, त्यो अस्तव्यस्तलाई चाहिँ समस्याको समाधान गर्नको लागि अथवा एउटा समस्याको निराकरण गर्नको लागि, यसलाई अझ थप मलजल गर्नको लागि म कुनै ठाउँमा पुगेर पनि त यस क्षेत्रको विकास गर्न सक्छु नि। त्यो मेरो नैसर्गिक अधिकार हो। राजनीति फेरि मैले आफ्नो तरिकाले मैले समाजको सेवा गर्न किन नपाउने हो? म राजनीतिमा लागेर कमाउन थालेँ भने, हो म राजनीतिमा थालेर भ्रष्टाचार गर्न थालेँ भने, म आफ्नै विलासी जीवनमा हिँड्न थालेँ भने त्यति बेला मलाई सबैले प्रश्न गर्न सक्नुहुन्छ, विष्णु खत्री आज किन यसरी जनताका गीत गाउने हिँड्दै मान्छे आज किन गाडी चढेर किन भ्रष्टाचार गरेर हिँड्छ, त्यति बेला प्रश्न उठाउन चाहनुहुन्छ। तर मेरो त्यो ठाउँमा पुग्ने अथवा मैले जनतालाई सेवा गर्ने, मेरो यो क्षेत्रमा भएको अस्तव्यस्ततालाई चाहिँ शुद्धिकरण गर्ने मेरो अधिकारको कुरो हो र म त्यो गर्न पनि सक्छु।
तर कलाकारले मेरो अधिकारको कुरा हो भन्दा पनि कलाकारितामा चाहिँ आम दर्शकहरूको सोचाइ के हुन्छ भने कलाकारले राजनीति गर्ने होइन, कलाकारले कलाकारिता देखाउने हो। कलाकार भनेको सबैको हो, यो पार्टी त्यो पार्टी होइन।
अब भन्नुहोस्, अब मैले भनेको छु फेरि एउटा
जसरी हामीले हेरिरहेका छौँ नि, हामी त्यसरी बुझ्छौँ, लाग्न पाइन्छ सबै।
कुरा सुन्नुहोस् है, एउटा न एउटा पार्टी नसमातिकन कोही पनि माथि जान सक्दैन।
हजुर,
स्वतन्त्र ढङ्गले कलाकार भनेर त्यसरी जनताले भोट दिनेवाला पनि छैन। ए सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरो सुन्नु है।
तर त्यो दृश्य र अदृश्य हुन्छ नि भन्न मात्रै खोजेको,
जब त्यो कलाकारलाई त्यो ठाउँमा पुर्याउनको निम्ति मैले त सहयोग गर्नुपर्छ भन्छु। जति पनि दर्शक अलि राम्रोसँग बुझ्नुहुन्छ, राम्रो कलाकार होइन, कलाकारहरू पनि विभिन्न खालका कलाकारहरू छन्, यसमा पनि एउटा वर्गीकरण छ होइन। मैले आफ्नो राम्रो काम गर्नको लागि, समाजको लागि काम गर्नको लागि, माथि जानको लागि, एउटा राजनीतिक पाटो समातेर माथि अगाडि बढ्नको लागि किन मलाई दोष किन थुपारिन्छ?
दोष परेको छैन नि मात्रै होइन विष्णु सर, यहाँलाई चाहिँ भन्न मात्रै खोजेको कलाकारलाई चाहिँ राजनीतिमा लाग्नुभन्दा पनि कलाकारितामै देख्न चाहनुहुन्छ दर्शक श्रोताले।
धेरैजनाले त सपोर्ट गर्नुहुन्छ। आज सुन्नुहोस्, अब सुन्नुहोस् है, एउटा कुरा भन्छु। हाम्रै कलाकार राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ आदरणीय दिदी कमल ओली दिदी, त्यो ठाउँमा पुग्नुभयो।
हजुर,
राजनीति बिना दिदी कति वर्ष भयो भन्नुहोस् त, कति अग्रज हुनुहुन्छ आदरणीय दिदी, तर त्यो ठाउँमा पुग्नको लागि सम्भव थियो त?
हो,
स्वतन्त्र बाटो उठेर सम्भव थियो? थिएन नि।
थिएन।
अब उहाँले हाम्रो क्षेत्रको लागि गर्ने नगर्ने उहाँको कुरा हुन्। अब हामीले औँला ठडाउन त्यति बेला जरुर छ जब कमल ओली दिदीले, आदरणीय दिदीले हाम्रो क्षेत्रमा केही गर्नुहुन्न है, र समाजको लागि केही गर्नुहुन्न भने त्यति बेला औँला ठडाउन जरुर देख्छु मैले। तर राम्रो गर्नुभएको छ, म सल्युट गर्छु दिदीलाई, जे भए पनि एउटा पाटो समाएर हुन्छ।
अब यसो गरौँ, छोट्याइदिउँ यो राजनीतिलाई।
ओके, हजुरले प्रसङ्ग निकाल्नुभयो, म त त्यसको उत्तर दिने हो।
प्रसङ्ग मैले यस अर्थमा निकालेँ कि त्यतिखेर अलिकति चर्चा परिचर्चाहरू धेरै भएको थियो।
हो, मलाई होइन, एकदम म मेयरको लागि सिफारिस भएको मान्छे हो।
हजुर,
गलकोट नगरपालिकाबाट धेरै मिडियाहरूमा पनि आएँ। सायद म मेयर भएको भए पनि धेरै कुराहरू मैले परिवर्तन गर्थेँ, यो निश्चित छ। मलाई किन लोभ लालच, धन पैसा त्यसको लोभ लालच छैन, किनभने धेरै कुराहरू छन्, मैले आजसम्म त्यतापट्टि लागेको भए आज म यो सायद यो नाम पनि पाउने थिएन होला, आदरणीय दर्शक मेरा भगवान रूपी दर्शकहरू पाउने थिएन होला, जुन माया स्नेह पाउने थिएन होला। आज जीवन भोगाईको क्रममा केही कठिनाइहरू आउँथ्यो होला, आफूलाई ह्युमिलिएसन फिल हुन्थ्यो होला, तर खुसी छु, मनबाट सुखी छु।
यहाँको नयाँ गीत बर्खा अलिकति सुन्छौँ अनि भिडियो हेर्छौँ हामी।
ओके,
हजुर
यो बर्खा गीत मैले अस्ति भर्खर मात्र निकालेको, अस्ति बेलुकी, तर धेरै दर्शकहरूले युट्युब च्यानलमा हेरिदिनु भएको छ, अत्यन्त लोकप्रिय बनाइदिनु भएको छ, खुसी लाग्छ। मेरो आफ्नै युट्युब च्यानल विष्णु खत्री युट्युब च्यानलबाट बजारमा ल्याएको गीत हो।
हजुर।
यही प्रसङ्गका गीतहरू पनि छन् बर्खा सम्बन्धी। पक्कै पनि। उब्जाउनु छ मानुले मुरी, मानुले मुरी, खेतबारीमा गर्नु छ मजदुरी, बर्खा लायो झ्याउकिरी बास्न लाए भ्यागु त कराए हाम्रो बेठरायो।
उहाँको नामै काफी छ, मैले धेरै लिनै पर्दैन। यहाँहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यहाँलाई अवगत छ। यस्ता धेरै गीतहरू उहाँको सदाबहार छन्। अहिले पनि उहाँलाई ती गीतहरूबाट दर्शक श्रोताले अत्यन्त राम्रोसँग सम्मान गर्नुहुन्छ, चिन्नुहुन्छ, पहिचान छ उहाँको आफ्नै छुट्टै। आफै सृजना गर्नुहुन्छ, आफै उहाँका गीतहरू आफै सृजना गर्दै आफ्नो लागि मात्रै न अरूको लागि पनि गीतहरू तयार गर्दै आइराख्नु भएको छ। उनै वरिष्ठ चर्चित सर्जक लोक तथा दोहोरी गायक विष्णु खत्रीज्यू हुनुहुन्छ आजको बसाइमा। कार्यक्रम लोकमालामा जिज्ञासा छ भनेदेखि हामी फोन कल लिन्छौँ। 410 7006 मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले त्यति धेरै तपाईँ मिडियामा हिँडिराख्नु भएको देख्दिनँ, आफैमा तपाईँ व्यस्त हुनुहुन्छ कि खासै जाने इच्छा हुँदैन कि गीत सङ्गीत त गीत सङ्गीतकै क्षेत्रमै हुनुहुन्छ तपाईँ?
यस्तो मलाई त्यति आफ्नो आफ्नो स्वभाव हो।
हजुर
अब कसैले अब धेरै मिडियामा आफै फोन गरेर पनि धाउँछन् पनि, तर म त्यस्तो स्वभावको छैन र म मिडियामुखी पनि हुन चाहन्न। र कहिलेकाहीँ अब जुन मिडियाले आफूलाई पनि सपोर्ट गरेर हुन्छ त्यस्ता मिडियाहरूको वचन हार्न सक्दिनँ र लोकप्रिय मिडियामा जान पनि पर्छ।
हजुर।
तर मेरो आफ्नो आशय के हो भने अब यो साल मिडियाभरि छाउने, अर्को साल गुमनाम हुने, त्यो खालको मेरो स्वभाव छैन।
अब हजुर हजुर
त्यसैले होला मैले यत्रो लामो समयसम्म भनौँ न, जुन दिनदेखि म यस क्षेत्रमा लागेँ सोही दिनदेखिबाट नै अहिलेसम्म जुन दर्शकको माया, श्रोताको माया त अटोमेटिक थाहा हुन्छ, चाहे त्यो फोनमा होस्, चाहे चाहिँ अन्य प्रतिक्रिया मार्फत होस्, म्यासेज मार्फत होस्, चाहे भेट हुँदा होस्, चाहे कार्यक्रममा भेट्दा होस्, चाहे गीतहरू निकाल्दा त्यसको कमेन्टहरूमा, युट्युबको कमेन्टहरूमा होस्, त्यसबाट पनि थाहा हुन्छ।
हजुर। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर तपाईँको शुभचिन्तक टेलिफोन लाइनमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ।
हजुर
नमस्कार।
नमस्कार हजुर, नमस्कार, मेरो मुटु नमस्कार। धान दिवसको शुभकामना। आज दही चिउरा खान कुलेश्वर आउनु होला, असार 15 पनि शुभकामना।
नमस्कार, यहाँलाई नि शुभकामना। मैले धेरै बोलिनँ, आजको अतिथिसँग तपाईँ बोल्नुहोस् ल।
हुन्छ विष्णु दाई नमस्कार।
हजुर, नमस्ते। अनि धान दिवसको शुभकामना छ है।
मेरो पनि धान दिवसको शुभकामना। आज असार 15 दही चिउराको नि शुभकामना। अनि दही चिउरा खान कुलेश्वरतिर आउनु होला विष्णु दाई।
हुन्छ नि, समय मिलेसम्म आउला। अनि कहाँदेखि को बोल्नु भएको छ, अलिकति नाम भन्नु भएन
हजुरको गीत, म दिपिका थापा हो, कुलेश्वरदेखि नै बोल्दैछु।
के?
दिपिका थापा कुलेश्वर।
बिर्सिनु भएर
एहे, तपाईँ त धेरै पुरानो श्रोता दर्शक हो जस्तो लाग्छ है।
हो नि, हो नि।
एहे, तपाईँ म रेडियोमा जाँदाखेरि धेरै पहिला पनि तपाईँले एकचोटि कल गरे जस्तो लाग्छ मलाई।
कल गरेको पनि हो, दोहोरी पनि गाएको हो होइन। कुनै च्यानलमै शोभाजीकै कार्यक्रममा बोलाउँदा पनि होला अथवा अन्य कार्यक्रममा पनि हामीले दोहोरी पनि खेलेको छौँ हजुरसँग।
ठिक। ल धन्यवाद। अनि के छ ल भन्नुहोस् त, नयाँ नौलो खबर के छ?
नयाँ नौलो भन्दा नि हजुरलाई समग्रमा एकदम यो लोकसङ्गीतको शुभकामना भन्न चाहन्छु मैले हजुरलाई होइन।
धेरै धेरै धन्यवाद छ।
अहिले गीत हेऱ्यौँ, यस्तो लाग्यो साँच्चै मनदेखि नै कता कता हामी खेतैमा छौँ, यतिखेर हामी गाउँघरमै छौँ, यतिखेर खेत रोपिरहेछौँ। यो गीतले हजुरको हरेक मान्छेको गीतै नहेर्ने मान्छेले यतिखेर देख्यो भने ओहो हामी त खेतमा जानुपर्ने पो रहेछ, खेतै रहेछ, यो यस्तो खालको गीत झल्काउनु भएको छ दाइ। हजुरका त कालजयी गीत छन्, हजुरका त सयौँ वर्ष होइन हजारौँ वर्ष यो गीत लाखौँ वर्ष बाँचिरहनेछन्, यो शुभकामना दिन्छु। तर यस्ता गीत गाउनुभएको थियो पहिलादेखि, हजुरले देशको लागि गाउनुहुन्छ, जनताको लागि गाउनुहुन्छ, विश्वभरि फैलाउने गरेर गाउनुहुन्छ। अहिलेको गीत झन् अत्यन्तै अझ धेरै राम्रो के। आज असार
दिपिकाजी,
15मा हामी खेतमै छौँ जस्तो लाग्यो, अत्यन्तै राम्रो लाग्यो। हजुरलाई शुभकामना। हजुर भन्नु न।
तपाईँ जस्तै यस्तै धेरै दर्शक श्रोताहरूले फोन गर्नुहुन्छ तबसम्म, त्यसैले नि मलाई अझ यो क्षेत्रमा लाग्न, अझै सक्रियता हुन, अझै मेहनत गर्न मन लाग्छ। त्यसैले नै मैले यस्ता सिर्जनाहरू अझै राम्रो गर्न सिकौँ, तपाईँहरूको माया पाइरहँ। धेरै धेरै खुसी लाग्यो दिपिकाजी।
एकदम हाम्रो सुझाव हजुरलाई हाम्रो चाहिँ एकदम शुभकामना। अझै यस्तै यस्तै गीतले हजुरले भनिसक्नुभयो अघि, हरेक कुरा मैले सुनिरहेको छु सुरुदेखि नै होइन, त्यस कारणले हजुरले भनिसक्नु त्यसलाई दोहोऱ्याउन।
हजुर,
तर म के चाहिँ भन्छु भने ए हजुरले जसरी पहिलादेखि अहिलेसम्म गाउनुभएको छ, अझ सक्नुहुन्छ अझै योभन्दा राम्रो, तर यस्तै गीत ल्याउन चाहिँ नछोड्नु होला है दाइ। हजुर हुन्जेल हामी पनि हेर्नेछौँ, सुन्नेछौँ, हामी पनि रहन्जेल हजुरको शक्ति र क्षमताले भ्याउन्जेल यत्तिकै राष्ट्र खानी अथवा कालजयी गीतहरू हजुरले सङ्कलन गर्न, हजुरले गाउन, सङ्गीत भर्न हजुरलाई हरेक ठाउँबाट साथ र सहयोग र शुभकामना, हजुरको शक्ति र सामर्थ्य मिलोस् भनेर शुभकामना दिन्छु। मैले भन्नुपर्ने जिज्ञासा त खासै केही छैन, हरेक कुरा हजुरले हाम्रो शोभाजीले सोध्नुभएको छ, भन्नुभएको छ, कमी कमजोरी केही छैन। तर पनि भन्छु हजुरको साथसाथै विकृति आएकोलाई विकृति हटाउने काम पनि हजुरको तर्फबाट र अगाडि बढोस् भन्न चाहेँ दाइ।
धन्यवाद, धन्यवाद, धेरै धेरै
हस् नमस्कार।
धेरै खुसी लाग्यो।
धन्यवाद। नमस्कार दिपिकाजी। अब दिपिकाजीको कुरा मैले अगाडि बढाएँ।
हजुर,
पछिल्लो समयमा आइरहेका विभिन्न कुराहरू छन्, यहाँहरू त त्यो ठाउँमा हुनुहुन्छ, लोकगीत सङ्गीतको एउटा धरोहर हुनुहुन्छ, यहाँहरूले जोगाउनु पर्ने, यहाँहरूले मिलाउनु पर्ने। अब अहिले यो कपिराइटका कुराहरू पनि आइरहेका छन्, थोरै थोरै गीत सङ्गीतमा मिल्दा राम्रो कि नमिलाइकन चाहिँ?
यस्तो तपाईँलाई म प्रष्ट कुरा गरिदिन्छु।
हजुर,
अब यसमा पनि म त्यति साह्रै विज्ञ त होइन, किनभने अझै पनि
हामी तपाईँलाई विज्ञकै रूपमा ठान्छौँ, जति गीतहरू यहाँका आइरहेका छन् नि विष्णु सर।
होइन सुन्नु न, जति सिक्दैछु म, अब तपाईँले ठान्नु स्वाभाविक हो, तर यसभित्र पनि धेरै यो समुद्र जस्तो ठुलो क्षेत्र छ जहाँ पौडी खेलेर भ्याइँदैन होइन, त्यसैले सिक्न धेरै बाँकी छ मैले। र मेरो भनाइ के हो भने लोकगीतको जन्म वास्तवमै भन्ने हो भने मैले आफूले जाने बुझेअनुसार जस्तो यो खोला नालाको चराचुरुङ्गीहरूको चिरबेरावट, यी झरनाको सुस्केरा, वास्तवमा यो लोकगीत यसैबाट जन्म भएको हो। र लोकगीतमा अब तपाईँको कपिराइटको कुरा आए, अहिले पनि हाम्रो आदरणीय दाई शम्भु राई, त्यसै गरेर अनुज भाइ, प्रिय भाइ प्रकाश सपुत बिच पनि केही कुराहरू बाहिर आए। मेरो भनाइको तात्पर्य के छ भने अब जानी जानी हुबहु त गर्नु मिल्दैन, कहिलेकाहीँ अन्जानमा गीतहरू मिल्छन् है। अब यही मानवको अन्तस्करणबाट निस्किने जुन एउटा अभिव्यक्तिहरू हुन् लयात्मक ढङ्गबाट, यिनीहरू मिल्छन् पनि। कहिलेकाहीँ कसैबाट प्रभावित भएको पनि हुनसक्छ। र म सानोमा आदरणीय दाई नारायण रायमाझी, खडक गर्बुजा, बमबहादुर कार्की, त्यसै गरेर भीमा दिदी, धेरैको गीतहरू सुन्थेँ। अटोमेटिकली कुनै कुनै गीत मेरा उहाँसँग मेल खान गएमा त्यो नौलो कुरा होइन, किनभने उहाँबाट म प्रभावित पनि हुन सक्छु। कहिलेकाहीँ प्रभाव नपर्दा पनि गीतहरू मिल्न सक्छन्। अब जस्ताको तस्तै बजारमा आउनु त त्यो अलिकति अस्वाभाविक, त्यो राम्रो पनि पक्ष पनि होइन। तर कहिलेकाहीँ थोरै गीतका नोटेसनहरू मिल्दैमा अब त्यस्तालाई दोष दिन पनि मैले उचित ठान्दिनँ। यो मेरो व्यक्तिगत भनाइ हो। फेरि कसैलाई मैले आदरणीय अग्रजहरूलाई उत्तिकै सम्मान गर्छु, नयाँ अनुजहरूलाई त्यत्तिकै अपार स्नेह छ मेरो। तर हामी कहाँबाट गीत सिर्जना गर्दै गर्दा त्यस्तो छुट्टै नौलो त्यही सङ्गीतको त्यो ऊभित्र रहेर गीतहरू बनाउने हो, नोटेसनभित्र रहेर गीत बनाउने हो। कहिलेकाहीँ आफूले नसुनेका गीतहरू पनि आउन सक्छन्, हाम्रो यही भित्रै घुम्ने हो। जस्तो मलाई हिन्दी गीत के आउँछ र, म जुन ठाउँमा हुर्केँ, जन्मेँ हुर्केँ, त्यसैको प्रभाव छ, लोकगीतको प्रभाव छ। मलाई हिन्दी गीतको प्रभाव छैन। मैले इङ्ग्लिस गीतसँग मेरो गीत मिल्दैन, हिन्दीसँग मेरो गीत मिल्दैन। अब मैले भनेको तात्पर्य तपाईँलाई बुझ्नुभयो। म जुन लोकालिटीमा हुर्केँ, जुन ठाउँमा म जन्मेँ हुर्केँ र जुन रहनसहनमा परिवेशमा म हुर्केँ, जुन गीतहरूले मलाई यो क्षेत्रमा लाग्न प्रेरित गरे, ती गीतहरूको अलिअलि कलर आउनु स्वाभाविक होइन र।
अब म कुरा मोड्छु है।
अब एउटा कुरा, कुनै न कुनै गन्तव्यमा पुग्नु जरुरी चाहिँ छ। यसको लागि हामी व्यक्तिले गरेर केही पनि हुनेवाला छैन। यसको लागि सिङ्गो राज्यले
अब अहिले पछिल्लो समयमा चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान छ नि त, त्यो संस्थाले गर्ने हो नि त भनेर पनि दर्शकहरूले भन्न थाल्नु भएको छ।
होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान असाध्यै कलाकारहरूको विशुद्ध छाता सङ्गठन हो है। मैले यसमा धेरै वर्ष काम गरेँ। म 2-3 कार्यकाल केन्द्रीय सदस्य अनि सचिवमा 3 वर्ष भनौँ न महासचिवमा काम गरेँ र केही कुराहरू कलाकारहरूलाई केही गोलबन्द गर्न सकियो र कलाकारलाई आपद विपद अप्ठ्यारो पर्दा केही सरसहयोग गर्न सकियो। ती हामी सम्पूर्ण कलाकारहरूको पसिना, एउटा भौतिक उपस्थिति, नैतिक समर्थन, यी सबैले गर्दा आज संस्था राम्रै बनेको छ।
अब चुनाव छिट्टै आउँदैछ, चुनाव छिट्टै आउँदैछ, यहाँ पनि चुनावमा लड्ने योजनामा हुनुहुन्छ कि
तर सुन्नु, चुनाव त आइहाल्छ नि, अब लड्ने किन नलड्ने र?
लड्ने?
किन धेरै दुःख गरेको छु मैले, मेरो प्रतिष्ठानमा कति दुःख छ अथवा मैले के गरेको छु भन्ने भने तपाईँको कार्यक्रम मलाई 3 घन्टा चाहिन्छ।
हजुर।
तर पनि त्यो ठाउँमा एउटा नेतृत्व लिने कसैको चाहना हुन्छ। तपाईँको हेर्नुहोस् हरेक सेक्टरमा, चाहे एउटा तपाईँको कुनै क्षेत्रमा एउटा सिपाही बन्छ, उसले भोलि बिहान ठुलो एउटा पोस्टमा जान खोज्छ। जो चाहिँ तपाईँको चाहिँ भर्खरै भाँडा माझ्दै सिक्दै गरेको हुन्छ, उसले कुक बन्ने लक्ष्य लिएको हुन्छ, होइन र? यो मानवीय स्वभाव होइन र? र मेरो पनि इच्छा छ, तर त्यहाँ जानु भनेको मैले केही काम गर्न जानु हो होइन। आदरणीय दाई जसले मलाई सङ्गीत यो क्षेत्रमा संस्थागत हुन सिकाउनु भयो, दुर्गा रामेश दाई, उहाँको कार्यकालमा मैले महासचिवको जिम्मेवारी पाएको थिएँ र धेरै उहाँको एउटा नमुना कार्यकाल पनि छ, धेरै सहयोग, धेरै हाम्रो काम राम्रो पनि भएको थिए। र पछिल्लो समयमा अलिकति हाम्रो संस्थापन पक्षहरू, अग्रज दाजुहरू, उहाँले नै मिलाएर लानुपर्ने। परिवार मिलाउने त एउटा घरको मुली मान्छेको काम होइन। सन्तान भाँडिएको देख्ने कि ती सन्तानलाई मिलाएर लाने,
तर मुलीले त घर मिलाएको देखिन्न नि आजकल त।
त्यस्तै भएको छ, त्यस्तै भएको छ। यो ननाटिकन भन्नुपर्दा त्यस्तै भएको छ। तर कुनै दिन सन्तानहरू फेरि बिग्रिँदै जाँदा, सन्तानहरूले अर्कै बाटो अवलम्बन गर्दै जाँदा, आफ्नो जुन हुनुपर्ने हो त्यो चिज नहुँदा कुनै दिन आत्मग्लानि हुने दिन आउला, सम्झेर रुने दिन आउला, समयले सराप्ने दिन आउला। त्यस्तो दिन नआओस्, हामीले त्यो कल्पना गर्छौँ।
यहाँहरू हुनुहुन्छ नि, यहाँहरूले पनि त सम्झाउन बुझाउन सकिन्छ।
होइन, हामी अब हजुरले आफै कुरा गर्नुहोस् न, तपाईँ म एउटा कुरा गरिरहेको छु, बच्चाले बाउलाई कसरी सम्झाउने?
किन त्यो संस्थामा अध्यक्ष
बाउ त अभिभावक हो।
आजकल त सम्झाउन थालेका छन् नि,
त्यो आजकल भन्ने हुँदै हुँदैन, हुँदै हुँदैन। किनभने हाम्रो अग्रजलाई हामी भगवान लिन्छौँ। यति यति सम्मान गर्न मन लाग्छ कि बाटोमा देख्दा अटोमेटिकली शिर झुक्छ, अटोमेटिकली शिर झुक्छ।
तर अभिभावकले पनि त सम्झिन थालेका छन् नि त आजकल।
त्यो कुनै बनावटी आत्मैदेखि सम्मान लाग्छ होइन। त्यो कुरा हामीले गऱ्यौँ पनि, त्यो फेरि त्यसबाट पनि हामी वञ्चित छैनौँ। मैले गरेँ, स्थान कहाँ हो मेरो, मैले के गर्ने हो, जवाफ आउँदैन। नआएपछि आफ्नो तरिकाबाट गर्ने। तर आफ्नो तरिकाबाट गरे पनि मेरा यही जनता टेलिभिजन मार्फत हेरेर बसिरहनु हुने मेरा सम्पूर्ण दर्शकहरू, मेरा शुभचिन्तकलाई भन्न चाहन्छु, तपाईँको यो न्यानो माया मेरो विष्णु खत्रीको सास रहन्जेल म कहिले पनि भुल्ने छैन। किनकि त्यो माया तपाईँले मलाई विगतमा भोटिङदेखि लिएर हरेक कुरामा दर्शाइसक्नु भएको छ है। तर आगामी दिनहरूमा पनि एउटा प्रतिष्ठान जस्तो संस्था अझ धेरै काम गर्न बाँकी छ, धेरै गर्दै जानुपर्नेछ। अहिले पनि राम्रा काम भइरहेछन्। म संस्थाको विरोध कसै पनि गर्दिनँ र कोही व्यक्तिको पनि मैले टिका टिप्पणी र विरोध गर्दिनँ। जे छ राम्रै छ, जे हुन्छ राम्रोको लागि हुन्छ। म त्यो सिद्धान्त ल्याएर हिँड्ने मान्छे हो।
अब फेरि मैले चेन्ज गरेँ कुरा, प्रतिष्ठानतिरै राखिदिएँ।
हजुर
अब बाँकी कुराहरू चाहिँ अहिले आइरहेका गीत सङ्गीतलाई तपाईँ के भन्नुहुन्छ?
ठिक छ, राम्रै छ नि, अलिकति गीत सङ्गीतहरू राम्रै आइरहेका छन्।
जनताले मन पराइदिनु भएको छ, श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको छ, सुनेर हेरेर तपाईँले मन पराइदिनु भएको छ।
जस्तै अघि तपाईँले भन्नुभयो मैले गीत निकाल्दाखेरि गाउँहरू जमघट भएर क्यासेट चाहिँ प्लेयर बजाएर चाहिँ गीत सुन्ने त्यतिखेर चलन थियो।
त्यो
अहिले अब युट्युबको भ्युजको कुरा गर्न थाल्नु भएको छ।
यो त प्रविधिको विकाससँगै यो त परिवर्तन हुन जरुर छ।
होइन, मैले भन्न खोजेको कुरो अब यतिखेरको समय आएर चाहिँ प्रतिष्ठानभित्र पनि अघि भन्नुभयो यहाँले सबै कुराहरू हामीले सकारात्मक रूपमा पनि लिन सकिरहेका छौँ भने कतिपय कुराहरू नकारात्मक पनि आइरहेका छन्, ती कुराहरूलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ।
यस्तो हो, फेरि प्रतिष्ठानको कुरा गर्दाखेरि प्रतिष्ठान स्वयंमा सब सर्वे सर्वा संस्था होइन, किनकि एउटा काठमाडौँको सिडिओ कार्यालयमा दर्ता भएर आफ्ना गतिविधिहरू एउटा नितान्त सामाजिक अभिप्रायले खोलिएको संस्थाहरू त्यही अनुसार काम गरिरहेको छ। कानुन हातमा लिन प्रतिष्ठानले पनि मिल्दैन, यहाँ धेरै टिका टिप्पणीहरू हुन्छन्, तर हामीले लाएसम्म राम्रो काम गर्ने हो है। राम्रो कामको लागि अग्रजहरूलाई सम्मान, ती अग्रजहरू जसले यो क्षेत्रमा धेरै अतुलनीय योगदान दिनुभएको छ उहाँहरूको सम्मानको लागि कुनै कसुर बाँकी राख्नु हुँदैन। र अब आउने नयाँ प्रतिभाहरू, नयाँ कलाकारहरू, उनीहरूलाई एउटा राम्रो बाटो देखाउन, एउटा मार्ग प्रशस्त देखाउनको लागि आफ्नो अनुभूतिहरू अनुभवहरू प्रशस्त रूपमा उनीहरूलाई भन्नुपर्छ र त्यो वातावरण सिर्जना गर्नुपर्छ। एउटा प्लेटफर्म पाए मात्रै मान्छेले चाहिँ आफ्नो प्रतिभा देखाउने हो नि, होइन र? आज प्रशान्त तामाङको कुरा गरौँ, एउटा सिपाही होइन, कस्तो प्रतिभा रहेछ त, तर एउटा प्लेटफर्म पाउन बित्तिकै मान्छेले कहाँ पुग्यो। यस्ता क्रियाकलापहरू अगाडि बढाउन जरुरी छन् र लोप हुने जुन संस्कृति लोप्न लागेका संस्कृतिहरूलाई जगेर्ना गर्ने कुराहरू छन्। र विशेष गरेर अझ यति मात्र होइन, हामी त अब अलिकति चुनावमुखी यस्तो कुरामा अल्झिराख्यौँ पनि, संस्कृति जगेर्नाको लागि केही विज्ञहरू, सबै कुरा आफूमा पूर्ण हुँदैनन्, केही विज्ञको यो क्षेत्रमा महान महान विज्ञ मान्छेहरू हुनुहुन्छ, उहाँहरूबाट केही सिक्न हामीले पनि जरुरी छ है, बोल्दा विचार पुर्याउने जरुरी छ। अर्को कुरा सेमिनार, गोष्ठी, विभिन्न कार्यक्रम मार्फत यो क्षेत्रको बारेमा धेरै कुराहरू ज्ञान दिन सकिन्छ, यी कार्यहरू गर्न जरुरी छ। र अर्को कुरा सरकारले पनि अहिले पछिल्लो समयमा गीतहरू विवादित आइरहेको छन्, सदनमा कुरा उठिरहेको छ, कतिपय हाँसो पनि लाग्छ है। म यो क्षेत्रमा अलिकति भनौँ न, अनि अलिकति अध्ययन गर्छु कि मैले यो क्षेत्रमा,
हजुर
त्यो यो फलानालाई यस्तो मर्का पऱ्यो यस्तो भन्नुभन्दा लोकदोहोरी विकास बोर्ड गरौँ न त, होइन? लोकदोहोरी विकास बोर्ड सरकारबाट मान्यता प्राप्त एउटा संस्थाको खडा गरौँ न त, त्यसपछि यस्ता विकृति किन आउँछन् र, होइन? कमसेकम कस्ता गीत निकाल्न हुने, कस्ता गीत निकाल्न नहुने, कति गीत छाडा, कति गीत समाजमा पाचे, यी कुराहरू त त्यो बोर्डले डिसिजन दिन्छ नि। बरु यसको आवाज उठाउन आदरणीय सभासदज्यूहरू है, म भन्न चाहन्छु, मैले फेरि मेरो धेरै सभासदहरूसँग राम्रो सम्बन्ध छ, मन्त्रीज्यूसँग, धेरै मन्त्रीज्यूसँग सबैसँग राम्रो सम्बन्ध छ। मैले यी कुराहरू पनि कोट्याउँछु कि मैले व्यक्तिगत कुनै मन्त्रीज्यूलाई भेटेँ भने पनि मेरो व्यक्तिगत विषय मेरो केही पनि छैन।
हजुर।
मेरो एउटै मात्र चाहना हो, यो सङ्गीत क्षेत्रलाई अझै परिष्कृत गर्दै लैजाउँ, अझै यो असभ्य तरिकाले प्रस्तुत नहौँ र यो समग्र क्षेत्र विकासको लागि र आम कलाकारको लागि भोलि बिहान अप्ठ्यारो पर्दाको सिचुएसनमा पनि कलाकारहरू रोग लाग्दा पैसा नपाएर उपचारबाट वञ्चित नहोस्, मर्दा दाउरा नपाएर लास नजल्ने अवस्था नआओस्, त्यसको लागि नै लडाइँ लड्ने हो, त्यसकै कुरा गर्ने हो। मैले धेरै जति पनि देश बनाउनको लागि जनताबाट निर्वाचित भएर जानुभएको छ, किनभने उहाँहरूको अघि पनि भनिहालेँ, उहाँहरूको हातमा छ, मैले चाहेर केही हुँदैन, मैले त सुसूचित मात्रै गराउने हो, तर उहाँको हातमा धेरै कुराहरू छन्, चाह्यो भने उहाँले बदल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसैले नै उहाँहरूलाई झकझकाउने भनेको पाटो त्यही नै हो। एउटा
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले गीत नियमित रूपमा लिएर आई ती दुखी भरियाको लागि सबैको लागि समेट्दै आइरहनु भएको छ। अहिलेको जुन ट्रेन्डका गीतहरू आइरहेका छन्, अहिले यहाँसँगै आउनुभएका सर्जकले पनि अहिलेको पुस्तालाई फलो गर्नु भएको छ, यहाँले देख्नु भएको छ कि छैन? यी गीतहरूलाई पनि मैले अगाडि बढाउनु पर्छ भन्ने यहाँलाई लागेन?
लागेन, किन लागेन भने बिचमा छेउन टुप्पका जस्तो लाग्थ्यो मलाई त गीत त।
कहाँबाट टुङ्गिएर कहाँ अन्त्य भएको छ त्यो मन पनि भिज्दैन, कता त्यो अलिकति मौलिक गीतले छुने मेरो अर्थमा है।
हजुर
अब सब ती कोही गीतहरू त्यस्ता धेरै दर्शकहरूले त्यस्ता गीत रुचाउनु भयो पाइन्छ विभिन्न उका गीतहरू, तर मैले त्यो गीतप्रति मेरो ध्यान गएन। त्यसैले नै मैले केही समय एल्बम निकालिनँ। दसैँको त मैले जहिले पनि वार्षिक रूपमा दसैँको गीतहरू त धेरै श्रोताहरूले दर्शकहरूले मन पराइदिनु निकाल्दै आएको छु, तर त्यस्ता गीतहरू मलाई अलिकति मनबाटै आउनु पर्दो रहेछ जे पनि है, त्यो आएन मलाई।
हजुर हजुर, आएन, गर्न मन लागेन, त्यही भएर बर्खासँगै बर्खा लिएर आउनु भएको छ, फेरि बर्खासँगै हराएर जान्छ नि त बर्खा गीतहरू, त्यो भएर मैले सोधेको यहाँलाई।
हजुर, त्यस्ता त्यस्ता खालका सिर्जना गर्न मन लागेन। आउँछ फेरि फेरि पनि फेरि दसैँ आउँछ नि होइन, त्यसमा निकाल्छु पञ्च फेरि फेरि होइन होइन अब अर्को वर्ष पनि अब एउटा पुसले जाडो जाँदैन भने जस्तै आउँछ नि।
दसैँ आउँछ, हजुर, फेरि अर्को वर्ष बर्खा आउँछ। हजुर,
यो त कालजयी गीत हो, जो जब जब बर्खा आउँछ, यो धरतीमा जहिलेसम्म बर्खा आउँछ तबसम्म यी कृषकहरूको कुराहरू यावत रूपमा आइरहेको छ।
अब एउटा कुनै गीत सुन्छौँ यहाँको आवाजमा, जाने बेला नि भयो।
हुन्छ, कुन गीत गाऊँ, तपाईँले कुनै त्यस्तो सुन्ने इच्छा छ भने भन्नुहोस्, होइन भने
परदेशीको कथामा लेख्नुभएका गीतहरू पनि छन् कुनै एउटा?
धेरै छन् मेरा परदेशीको कथामा आधारित गीतहरू छन्। तपाईँले भरिया दाइ गाइदिए हुन्थ्यो जस्तो नि लाग्छ है।
त्यो त अघि नै लाग्थ्यो मलाई, हाम्रो कुराकानी धेरै भयो।
मैले बुझिरहेको छु तपाईँले कुरा गर्दा, पक्कै पनि मैले भरिया दाइ गीत गाउँछु।
हजुर,
डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमै निदाउँछु साह्रै थकाइ लाउँदा, ठुला ठुला सपना देख्छु सुखै सुख पाएको, बिउजी हेर्दा बडे मनको भारी छेउमा भएको, भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। हजुर,
धेरै धेरै धन्यवाद समय प्रदान गर्नुभयो। सायद धेरै वर्षपछि यसरी हामी कुराकानी गर्ने अवसर पाइरहेका छौँ।
पहिला एउटा टेलिभिजनमा अनि हाम्रो एफएममा इमेजतिर त्यति बेला भेट भएको थियो।
हजुर हजुर,
साह्रै खुसी लाग्यो मलाई पनि तपाईँका, साँच्चै भन्ने भने तपाईँको अगाडि भनेको पनि होइन, तपाईँको कला पनि साह्रै मनपर्छ मलाई। तपाईँ आफैमा स्रष्टा, तपाईँको मोडलिङ मलाई एक दुईजनाले भनेका नि छन् तपाईँको गीतमा शोभाजीलाई खेलाउनु न भनेर, त्यो उहाँहरूको इच्छा पनि होला, सायद मेरो गीतमा तपाईँलाई देख्ने इच्छा पनि होला है।
धेरै धेरै धन्यवाद। हजुर हजुर, धन्यवाद।
त्यो समय त्यस्तो मिल्ला जस्तो लाग्छ मलाई, कुनै दिन एउटा गीत तपाईँसँग पनि एउटा सहकार्य गरौँला।
हस्, यो मौकाको लागि धन्यवाद। यहाँले भनिदिनु भयो त्यो नै मेरो लागि ठुलो कुरा भयो।
हजुर,
समय प्रदान गर्नुभयो, महत्त्वपूर्ण समय, यसको लागि धेरै धेरै धन्यवाद। चुनाव नजिकिँदैछ, सबैजना।
चुनाव भन्ने कुरा आफ्नो ठाउँमा रहला, त्यो हामी मिलेर जान पनि सक्छौँ होइन, त्यो कुराहरू पनि छन्, ती कुरा आफ्नो ठाउँमा रहला।
हजुर, अग्रिम यहाँलाई बधाई पनि शुभकामना पनि। मेरो भन्नु त केही छैन, आउँछु आउँछु।
धन्यवाद। तपाईँ भोट दिन आउनुहुन्छ, मलाई नै दिनुहुन्छ नि होइन?
यसरी भनिसक्नु भएपछि नाइ मैले कसरी भन्नु र नि।
त नि ठिक छ, यो जस्ट एउटा रमाइलो हो।
जाँदा जाँदै छोटो मिठो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्यो। मैले विगतदेखि जति पनि गीतहरू आजभन्दा धेरै वर्ष पहिलाबाट निकाल्दै आएको छु, यहाँहरूको मायाले गर्दा नै मैले यो ठाउँमा टिकिरहेको छु र अझै यहाँहरूको मायाले गर्दा अझै सक्रिय हुन मन लाग्छ, अझै समय र मेहनत गरेर एल्बम गीतहरू निकालौँ जस्तो लाग्छ। भर्खर मात्र मेरो एल्बम बजारमा आएको छ बर्खा, हेरेर सेयर गरेर कमेन्ट गरेर युट्युबमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, मलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ र मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला मेरा, किनभने अब आगामी दिनमा जति पनि गीतहरू आउनेछन् सबै मेरा युट्युब च्यानल मार्फत आउनेछन्। छोटो समय भए पनि, समय त लामो नै हो, तर खै 5 मिनट जस्तो लाग्यो, यति लामो समय पनि है, तर समय हाम्रो कहिले पनि होइन, ठिकै छ, समय हाम्रो कहिले पनि बसमा हुँदैन, फेरि फेरि नै आउला।
मैले धेरै सोध्नै पाएन हजुरलाई। हुन्छ,
मेरा मनका अभिव्यक्तिहरू जुन आदरणीय दर्शकहरू समक्ष केही प्रस्फुटित गर्न अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि अब अत्यन्तै लोकप्रिय टेलिभिजन जनता टेलिभिजन, त्यसमा पनि अझै लोकप्रिय कार्यक्रम लोकमाला, नेपालीहरूको मनमुटीको ढुकढुकी कार्यक्रम लोकमाला, त्यसमा आएर केही कुराहरू भन्ने अवसर प्रदान गर्नुभयो।
हस्, यो मौकाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण आदरणीय दर्शक भगवानहरूलाई पनि फेरि पनि असार 15 को शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। फेरि पनि एकपटक यहाँहरू सबैजनालाई शुभकामना प्रदान गर्दै आज्ञा चाहन्छौँ। नमस्कार।